धनगढीको फाप्ला खेल मैदानबाट हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी पछिल्लो समय सुदूरपश्चिमका विभिन्न विषयवस्तुहरूलाई यहाँ समक्ष राख्दै गर्दाखेरि आज म क्रिकेट सम्बन्धीको कुरालाई जोड्न चाहन्छु। धनगढी क्रिकेट एकाडेमीको मुख्य प्रशिक्षकको रूपमा पनि रहनुभएका र नेपाली क्रिकेटको योभन्दा अगाडि राष्ट्रिय टिमको छनौटकर्ताको संयोजक पनि रहनुभएका दिपेन्द्र चौधरी हुनुहुन्छ। ओभरअल्ली 3 वर्ष नेपाली क्रिकेटलाई उहाँले एउटा सेलेक्टरको रूपमा चाहिँ जिम्मेवारी लिनुभयो। पछिल्लो समय विराटनगर किङ्सबाट पनि उहाँ फ्रेन्चाइज लिगमा टिममा आबद्ध हुनुभएको छ। धेरै एक्सपिरियन्स छ उहाँसँग। हामी ओभरअल्ली नेपाली क्रिकेटको बारेमा कुराकानी गर्नेछौँ। दिपेन्द्र सर, स्वागत छ र धनगढीमा स्वागत छ पनि।
धन्यवाद। हजुर, धन्यवाद।
पछिल्लो समय यहाँ त नेपाल प्रिमियर लिगमा विराटनगर किङ्सबाट आबद्ध हुनुहुन्थ्यो, आफ्नो भूमिकामा हुनुहुन्थ्यो। अहिले यहाँ चाहिँ अर्जुन ट्रफीका लागि आउनु भएको छ। ओभरअल्ली कसरी चलिरहेको छ दैनिकी?
क्रिकेटमै छ। अहिले लास्टको 3-4 महिना एनपिएलमा व्यस्त थियौँ। विराटनगर किङ्सको लागि व्यवस्थापनको कामदेखि लिएर टिमसँग पनि ड्रेसिङ रुम सेयर गरिरहेको थिएँ। त्यसपछि 2 हप्ता जति अरू कामहरू सकाउन टाइम लाग्यो। अहिले डिसिएमा अब आएको छु। डिसिए मेरो लागि दोस्रो घर जस्तै हो। म लगभग 4-5 सालदेखि कुनै न कुनै क्यापेसिटीमा आबद्ध छ र यो मेरो लागि एउटा राम्रो अपर्च्युनिटी पनि थियो कि अर्जुन कपमा आएर कोचिङ गर्ने, त्यही आफ्नो पुरानो ठाउँमा आएर केही ज्ञान बाँड्न पाउँछ कि क्रिकेटको भनेर यो राम्रो अपर्च्युनिटी थियो मेरो लागि पनि।
धनगढीमा यहाँ त बेला बेला आइराख्नुहुन्छ, डिपिएलमा पनि यहाँ आउनु भएको थियो।
हजुर हजुर हजुर
पछिल्लो समय पनि सुभाष शाहीसँग एक किसिमको यहाँको अट्याचमेन्ट छ होइन?
हजुर।
कसरी सम्झिनुहुन्छ धनगढीलाई, कसरी लिइरहनु भएको छ?
क्रिकेट मेरो लागि पहिलो घर नै धनगढी हो, जहाँबाट मैले क्रिकेट कोचिङको करियर पनि जब कहीँ गरिरहेको थिएन, डिसिएमा एज अ प्रोफेसनल भएर काम गरेँ 4-5 साल। अहिले त्यसपछि फ्रेन्चाइजिजहरूमा काम गरेको छु। त्यसैले ग्रासरुट क्रिकेट या कोचिङलाई लिने हो भने मेरो पहिलो प्रायोरिटी धनगढीलाई नै जान्छ, डिसिएलाई जान्छ।
जोस् यहाँ आउँदाखेरि यहाँले चाहिँ प्राउड फिल गर्नुहुन्छ।
हजुर, खुसी लाग्छ यहाँ आएर र यहाँको डेभलपमेन्ट देखेर क्रिकेटमा जुन यहाँको नयाँ नयाँ कुराहरू एड गरिरहेछ, नयाँ नयाँ क्लब लेभलको टुर्नामेन्ट स्टार्ट गर्यो अर्जुन ट्रफीको रूपमा, त्यो सब देख्दा खुसी लाग्छ।
यहाँले सुरुमा धनगढी कहिले आउनुभएको थियो,
म 2019, 18-19तिर आएको थिएँ अनि कोभिडसम्म बसेको थिएँ।
कस्तो थियो त्यो बेला र अहिले कस्तो पाउनु भएको छ?
त्यो बेला र अहिले, हजुर, त्यो बेला र अहिले आफ्नै आफ्नो बारेमा आफैभन्दा अलि नराम्रो होला, तर जुन हामीले 19 या 18 पछि धनगढीको क्रिकेटले जुन एज ग्रुपमा र वुमेन्सको राष्ट्रिय टिममा जुन उहाँहरूको रिप्रेजेन्टेटिभ गर्नुभयो, त्यो पनि एउटा गुड एभिडेन्स हो कि त्यो बेला हामीले कतिको राम्रो काम गऱ्यौँ।
एज अ क्रिकेटको रूपमा मात्रै कुरा गरेको म। त्यसले गर्दाखेरि जोस् पछिल्लो समय धनगढीमा अथवा सुदूरपश्चिमबाट जसरी जुन किसिमले नेपाली क्रिकेटलाई योगदान सुदूरपश्चिमले दिइरहेको छ त्यसमा चाहिँ एकदम सन्तुष्ट हुनुहुन्छ।
सन्तुष्ट छौँ। डिसिएले गरेको कन्ट्रिब्युसन, धनगढीले देशलाई दिएको कन्ट्रिब्युसनबाट धेरै खुसी छौँ।
अब यहाँको अलिकति यो फ्ल्यासब्याकतिर जाउँ। नेपाली राष्ट्रिय क्रिकेट टिमको छनौटकर्ताको रूपमा यहाँले संयोजकै भएर 3 वर्ष काम गर्नुभयो, कस्तो रह्यो त्यो अनुभव?
मेरो प्रोफेसनभन्दा बाहिरको च्यालेन्ज थियो। मैले च्यालेन्जहरू लिएको थिएँ, वर्ल्ड कप खेल्ने, ओडिआई रिटेन गर्ने सिनियर टिमको लागि, अन्डर 19को लागि सबै क्वालिफिकेसन क्वालिफाइन गर्ने। लकिली कोचहरूको सहयोग, खेलाडीको सहयोग र सबभन्दा ठुलो क्यानको सहयोगले सबै एचिभ गर्यो। एउटा चिज एचिभ गर्न नसकेको वुमेन्स टिमको थियो, त्यो पनि एउटा माइलेज, मैले एउटा च्यालेन्ज लिएको थिएँ कि वुमेन्स टिमलाई पनि वर्ल्ड कपसम्म पुगाउने, त्यो हुन सकेन। सेलेक्सन कमिटी भनेको धेरै लामो बस्ने ठाउँ रहेनछ। मलाई फिलिङ जुन बेला भयो त्यो बेला नै मैले ह्यान्डओभर गरिदिएँ क्यानलाई त्यो आफ्नो टोपी।
कस्तो अनुभव हुँदो रहेछ त्यो? के चाहिँ प्रेसर बढी हुँदो रहेछ कि स्वेच्छाले छोडे भन्नुभयो जस्तो मानौँ, ह्यान्डओभर गरे भन्नुभयो त मैले अब चाहिँ मैले यति नै काम गर्छु भन्ने जस्तो हो, कस्तो अनुभव हुँदो रहेछ त त्यहाँ?
हजुर, त्यो सबैलाई खुस बनाउने ठाउँ रहेनछ, किनभने डेफिनेटली कोही न कोही मिसआउट हुन्छ, डिसपोइन्ट हुन्छ। मैले आफ्नो पार्टबाट सबैलाई कन्भिन्स गर्न खोजेँ कि यो कारणले टिममा पर्नु भयो, यो कारणले पर्नु भएन। अब लिने उहाँहरूको पार्टमा थियो। मलाई केही कुराहरू पछि फिल भयो कि सायद म जस्टिफाई गरिरहेको छैन कि यो काममा। मलाई जुन दिन त्यस्तो फिल भयो मैले आफ्नो टोपी क्यानलाई ह्यान्डओभर गरिदिएँ।
फोन कतिका आउँथे, कस्तो खालको प्रेसर हुन्थ्यो?
फोनहरू आउँथ्यो, खास गरी वुमेन्स क्रिकेटमा र एज ग्रुपमा, सिनियरमा त्यति थिएन खेल्नको लागि, तर त्यो फोन्सहरूलाई नै मैले अभोइड गरेर त्यो रिजल्टहरू आएको हो। हुनसक्छ अहिले धेरै मान्छे दुखी होला या म प्रति मनमा अलि ग्रस होला, तर रिजल्टले देखाउँछ नि त मेरो टाइममा कतिको राम्रो रिजल्टहरू आएको थियो।
लोकसेवा, शिक्षक सेवा आयोग तथा विभिन्न ब्याङ्कहरूको अनलाइन फारम भरिने।
देशैभरिका चर्चित लेखकहरूका नयाँ तथा पुराना पुस्तक पाइने।
खेलकुद तथा स्टेसनरी सामग्री सुपथ मूल्यमा उपलब्ध गराइने।
सुदूरपश्चिम प्रदेशको सबैभन्दा विश्वसनीय स्थान
समर्पण पुस्तक पसल, धनगढी, कैलाली।
धनगढी रङ्गशालाबाट 100 मिटर पूर्व केएमसी जाने बाटोमा।
सेवाको मौका अवश्य दिनुहोला।
यहाँ त आफू पूर्व खेलाडी पनि हो है, कति सालमा खेल्नु भएको थियो नेपालका लागि?
हजुर हजुर, मैले 1998मा सिनियर टिममा डेब्यू गरेको, 16-17 वर्षको उमेरमा, 2011मा छोडेको, आफै छोड्या हो।
लामो समय खेल्नुभयो।
हजुर, लामो समय खेलेँ, बिचमा ब्रेक लिएको थिएँ, 2005-6तिर ब्रेक लिएको थिएँ पढ्नको लागि, पढाइ कम्प्लिट गर्नको लागि, फेरि कमब्याक गरेँ 7मा।
यहाँले 2011 भनेपछि अलमोस्ट पारस खड्का कप्तानी हुँदै गर्दाखेरि पनि खेलिरहनु भएको थियो।
खेलेको थियो।
कस्तो लाग्छ त्यति बेला तपाईँले सुरुवात गर्दा 1998देखि लिएर आजको दिनमा नेपाली क्रिकेट 2025मा हामी चलिरहेछौँ। हाम्रो मेन्स क्रिकेटको त इतिहास पनि अलमोस्ट 3 दशक जति पुगिसकेको छ होइन। तत्कालीन समयमा यहाँले सुरुवात गर्दा गर्दाको नेपाली क्रिकेट अहिले कस्तो पाउनु भएको
होइन, अहिलेको जुन फेसिलिटी नेसनल टिमले पाइरहेछ, जुन पैसा उहाँहरूले पाइरहेछ, खुसी लाग्छ कि होइन, सबैको भिजन, त्यो भिजनलाई क्यानले इन्डोर्स गरेको होइन, साथ सहयोग दिएको विनोद दास जस्तो क्रिकेट म्यानेजर हुनुहुन्छ होइन, विनोदसँग म चिफ सेलेक्टर हुँदा हामी धेरै कुराहरू डिस्कस गर्थेँ, एउटै ब्याचको खेलाडी थिएँ होइन, विनोद क्याप्टेन पनि थियो, पारस सचिवमा आउनुभयो, पारसले अझै राम्रोसँग त्यो कुरा बुझ्नुभयो, खेलाडीहरूको कन्ट्र्याक्ट एमाउन्ट बढाउनु भयो, एनपिएल जस्तो सक्सेसफुल टुर्नामेन्ट गर्नुभयो। चतुर सरको उत्तिकै सहयोग छ लिडरसिपमा होइन, उहाँले जहिले पनि पछाडि बसेर काम गर्नुहुन्छ, कहिले फ्रन्ट आउनुहुन्न, अरूलाई फ्रन्टमा दिनुहुन्छ। यो सब एउटा लिडरको, क्यानको लिडरसिपमा राम्रो मान्छेहरूलाई राम्रो ठाउँमा राखेकोले पनि त्यो एचिभ भयो। जुन कि हामी जब म आउने बेला जम्मा 18 जना कन्ट्र्याक्टमा हुनुहुन्थ्यो, अहिले म छोड्ने बेला 51 जना क्यानको कन्ट्र्याक्टमा हुनुहुन्छ। कुनै न कुनै फेसिलिटीबाट 51 जनाले क्रिकेट सङ्घबाट पैसा पाउँदै लिइरहेछ, त्यो पनि एउटा ठुलो एचिभमेन्ट हो।
छ? लिइरहेका
त्यसमा हामीले मेहनत गऱ्यौँ, सचिवज्यूहरूले पैसा खोज्नुभयो, पारसज्यूले जहिले पनि भन्नुभयो तपाईँहरू काम गर्नुहोस्, पैसा खोज्ने मेरो काम हो। यो सब राम्रो सङ्केत हो नेपाली क्रिकेटको लागि।
हामीले जस्तो लोकप्रियताका हिसाबले त नेपाली फ्यान फ्लो, नेपाली दर्शकहरू जहाँ जहाँ नेपाली क्रिकेटरहरूको खेप, चाहे चाहिँ एज लेभलको होस्, चाहे महिलाको होस्, चाहे पुरुषको होस्, त्यहाँ त्यहाँ नेपाली फ्यानहरू भेटिन्छ।
हजुर,
सुरुवात गर्दै गर्दाखेरि मलाई त्यति स्मरण छैन, यहाँहरू क्रिकेट खेल्दै गर्दाखेरि जस्तो डिभिजन 1को डिभिजन 2 हुँदै गर्दाखेरि नेपालको फ्यान फ्लो कस्तो थियो?
हाम्रो टाइममा पनि फ्यान फलोइङ्स थियो होइन, तर अहिले युट्युबले गर्दा, रिल्सले गर्दा नेपाली प्लेयर्सहरूको जुन पपुल्यारिटी गेन गर्यो, हुनसक्छ अरू स्पोर्ट्सले त्यो एचिभ गर्न सकेन। पहिले धेरै फ्यान फुटबलमा थियो, म आफै कतिचोटि पैसा तिरेर फुटबल हेरेको छु। मलाई याद छ एउटा बङ्गलादेशको म्याचमा मैले आफै 1700 रुपियाँको टिकट किनेको थिएँ। अब त्यो फ्यान्सहरू मेबी क्रिकेटमा आउनुभयो कि त्यसको एउटा राम्रो होला। हामी वर्ल्ड कप खेलिरहेछौँ, ओडिआई खेलिरहेछौँ, कन्टिन्युसली इन्टरनेसनल इभेन्ट्सहरू आफ्नो देशमा गरिरहेछौँ, म्याचेसहरू जितिरहेछौँ। त्यसले पनि दर्शकहरूलाई या नेपाली आम जनतालाई एउटा खुसी बाँड्ने एउटा माध्यम बनाएको छ एउटा क्रिकेट। त्यसमा सबैको कन्ट्रिब्युसन छ। नेपाली जनताहरूलाई या दर्शकहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ कि दिनभरि आएर क्रिकेट हेरिदिनुहुन्छ बिना कुनै फेसिलिटीको। त्यो पनि एउटा आइसिसी या बाहिरको क्रिकेटिङ वर्ल्डमा म्यासेज जान्छ कि नेपालमा एकदम प्यासनेट फ्यानहरू छ, त्यसको हामीले एवार्ड पनि पायो लास्ट इयर। यो सब सबै सुखद सङ्केत हो नेपाली क्रिकेटको लागि।
अब यो यसमा दिपेन सर, जस्तो यहाँले जोड्दै गर्दाखेरि हामीले T20मा त रिजल्ट पनि ल्याइरहेछौँ, हामीले दुईचोटि वर्ल्ड कप खेलिसक्यौँ, प्रायः जसो सिरिजहरू पनि हामी जितिरहेछौँ, तर लामो फर्मेटमा ओडिआईमा जहाँ स्ट्यान्डर्ड हाम्रो बढ्नुपर्ने हो, अब ओडिआई रिटर्न त अहिले हामीसँग छ, तत्कालै केही समय हामीसँग छ, तर नतिजाका हिसाबले पछिल्लो 11-12वटा म्याचहरू हेर्ने हो भने हामी कन्टिन्युली 3वटा 2वटा म्याच बाहेक हामी ओडिआईमा चाहिँ पराजित भइरहेका छौँ।
छ छ छ
ओडिआईमा कहाँ चुकिरहेछौँ हामी?
मेबी हामी डोमेस्टिक क्रिकेटमा अझै मेहनत गर्नुपर्छ। त्यो पनि क्यानले सकारात्मक पोजिटिभ के ल्याएछ भने अब पिएम कपहरूलाई काठमाडौँ बाहिरको ग्राउन्डहरूमा गरिरहेछ, त्यो पनि एउटा राम्रो सङ्केत हो। हाम्रो लास्ट इयरको ट्र्याक पनि त्यस्तै थियो, सुरुको म्याचेसहरू हारेको थियौँ, पछि आएर हामी जितेको थियौँ।
कन्टिन्यू 12, 10-12 वटा।
त्यो हुनसक्छ त्यो मिराकल फेरि हुन्छ या हामी त्यति मेहनत गर्छौँ फेरि जित्नको लागि। हामी बाहिर कन्डिसनमा खेलेका छौँ, हामी अलि अनलकी के भयो भने नेपालमा म्याच हार्यो, यो दुइटा जित्ने म्याच थियो हार्यो, त्यो जित हार भन्ने आफ्नो ठाउँमा छ। ओडिआई रिटर्न हुन्छ 2027मा हामी फेरि ओडिआई टिम बन्छौँ। अब कुन पोजिसनबाट बन्छौँ अहिले भन्न गाह्रो छ, तर ओडिआई रिटर्न हुन्छ हामीहरूको।
हाम्रो गुणस्तरका हिसाबले भन्ने हो भने पछिल्लो जति 10-12 वर्ष हामीले कन्टिन्यू खेलिरहेको छौँ, नेपाली क्रिकेटको स्तर एसियामा अथवा ओभरअली वर्ल्डमा हेर्ने हो भने हामी कुन पोजिसनमा छौँ जस्तो लाग्छ? ऱ्याङ्किङ त एउटा पाटो भयो नै, तर खेल्दै गर्दाखेरि खेलाडीमा आएको परिपक्वता र हाम्रो सबै कुराले हेर्दाखेरि हाम्रो स्तर कहाँ छ त?
हामी one of the best talented team हो एसोसिएट लेभलमा। अलि आइसिसीको के प्रोटोकल्सहरू छ कि रुल्सहरू छ कि अब युएसए जस्तो टिम भयो, क्यानाडा जस्तो टिम भयो, उनीहरू बाहिरको प्लेयर्समा रिलाइ छ कि, अनि उनीहरूलाई इजी छ। कुनै पनि देशको अन्डर 19 प्लेयर्सलाई आफ्नो देशमा बोलाउँछ, 4 साल डोमेस्टिक क्रिकेट खेलाउँछ, उसको देशबाट खेलिहाल्छ। अहिले युएसए हेर्नु सबै त्यस्तै प्लेयरले भरि भराउँछ, युएईहरू सबै त्यस्तै प्लेयरले भरि भराउँछ। हामी आफ्नो अन्डर 19 एज ग्रुप डोमेस्टिक प्लेयरमा रिलाइ छौँ। अब यही डोमेस्टिक क्रिकेटलाई अझै बेटर बनाउन सक्यो भने हुनसक्छ हामी त्यो लेभलमा कम्प्लिट गर्छौँ र च्यालेन्ज पनि गर्छौँ उहाँहरूलाई।
अब अन्तिमतिर छु। नेपाल प्रिमियर लिगमा विराटनगर सहभागी भयो, यहाँ आजको अनरकै रूपमा काम गर्नुभयो भनेर सुन्नमा आएको थियो, मैले एक्ज्याक्टली छैन होइन, पारस सर यहाँहरू जोडिनु भएको थियो त्यो टिममा, कस्तो रह्यो ओभरअली नेपाल प्रिमियर लिगको जर्नी?
हजुर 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 हजुर। हाम्रो टिमले त्यति राम्रो गर्न सकेन, तर एउटा कुरा के छ भने च्याम्पियन एकजना हुन्छ, 7जना हार्छ। हामी धेरै राम्रो कामहरू पनि गरेको छ त्यो फ्रेन्चाइजीको लागि। लङ टर्म प्रोसेस हो, बिस्तारै रिजल्टहरू पनि आउँछ। होपफुली अर्को पालो राम्रो रिजल्ट आउँछ। बाँकी हाम्रो सबै स्मुथ नै थियो होइन। एनपिएल सक्सेस भयो, त्यो सबभन्दा ठुलो यो पालोको लागि माइलस्टोन हो। एनपिएल भइराख्यो भने फ्रेन्चाइजीहरू पनि सर्भाइभ गर्छ र क्यानले धेरै नै राम्रो एफर्ट लगाएको छ कि एनपिएल स्टार्ट गर्यो र जुन हिसाबले सक्सेसफुली कन्डक्ट गर्यो र सकायो, त्यो सबभन्दा ठुलो विन हो।
यहाँको टिममा हेर्ने हो भने अलिक टिमकै कुराकानी गरिहालौँ न, जस्तो मार्टिन गुप्टिल जस्तो खेलाडी, लोकेश बम जस्तो खेलाडी जो नेपाली टिममा अहिले पनि एउटा स्ट्यान्डर्डमा हुनुहुन्छ होइन, अब निक्लोस क्रिटन जस्तो खेलाडीहरू होइन, राम्रो राम्रो खेलाडीहरूको चाहिँ चार्मिङ थियो कि विराटनगर एउटा सन्दीप लामिछाने जो चाहिँ एउटा मार्की नेपालको एउटा one of the best popular खेलाडी हुनुहुन्छ होइन, कहाँनिर हाम्रो टेक्निकली रूपमा हामी कहाँ चुक्यौँ?
टेक्निकली त केही चुकेका थिएन जस्तो लाग्छ कि पर्फर्मेन्स आएन प्लेयरको। हुनसक्छ टेक्निकली भन्यो भने हामी पिच रिड गर्नमा अलिक चुक्यौँ कि, किनभने हामीसँग क्रिस सोल जस्तो फास्ट बलर थियो जसले 145 फाल्छ, मार्टिन गप्टिल जस्तो ब्याट्सम्यान थियो जसले कट पुल राम्रो हान्छ, अनि सुरुको दुईवटा तिनवटा म्याचमा त्यस्तो विकेट पाएन हामीले, त्यो एउटा मिस्टेक मिस गरेको पार्ट हुनसक्छ हामीले। बाँकी सबै ठिक थियो। बाँकी 8वटा टिममा 7 एउटा हार्ने नै हो, च्याम्पियन एउटा हुने हो।
अर्को एनपिएल सिजन 2 को लागि अब अझ स्ट्रङली तयारी भएर आउने भन्ने हो यहाँको?
डेफिनेटली तयारी गरेर आउँछौँ, अहिले टाइम छ होइन, अहिले हामी त्यसको बारेमा सोचेका छैनौँ। होपफुली विदिन 4-5 हप्तामा हामी सबैजना बस्छौँ, रिभाइभ गर्छु पर्फर्मेन्सको बारेमा, off the field in the field, त्यसरी मेहनत गर्छौँ अर्को सालको लागि।
अब अर्जुन ट्रफीका लागि करिबन 2 हप्ता जति धनगढी बस्नुहुन्छ होला यहाँ, यसो गेम हेर्दै गर्दाखेरि होइन, कस्तो रहनेछ यहाँको अनुमानले, कस्तो पाउनु भएको छ यहाँको माहौल अहिले?
हजुर हजुर हजुर। होइन, धनगढी जहिले क्रिकेटको लागि ऊ छ, एउटा नाम चलेको सहर हो र सिटी अफ क्रिकेट भनेर पनि यसलाई एउटा राम्रो प्रचार गरिरहेछ, क्रिकेटरहरू पनि आइरहेछ। धेरै पछि एउटा राम्रो क्लब स्तरीय टुर्नामेन्ट भइरहेछ जुन लगभग लगभग नेपालमा लास्टको 5-7 सालदेखि थिएन। यो टुर्नामेन्टले पनि एउटा राम्रो म्यासेज के गर्छ भने फ्रेन्चाइजी लिग बाहेक पनि क्रिकेट हुन सक्छ भन्ने पनि एउटा म्यासेज पास गरिरहेछ। सुभाषजीलाई धन्यवाद दिन चाहन्छु कि यसको इनिसिएसन लिनुभयो अर्जुनजीको सम्झनामा। आशा गरौँ यो टुर्नामेन्ट पनि राम्रोसँग सक्सेसफुली सकिन्छ। सबैको साथ सहयोग चाहियो, सबैले कतै न कतैबाट कन्ट्रिब्युट गर्नुहोस्। 27 या 28 गते जुन लास्ट म्याच हो फाइनल, त्यसपछि यसले एउटा नयाँ इतिहास कोर्छ भन्ने सबैको विश्वास छ।
यहाँ आबद्ध भएको टिम कस्तो छ? धेरैजना खेलाडीसँग यहाँ परिचित हुनुहुन्छ होइन, नेसनल खेलाडीहरू, एकाडेमीका खेलाडीहरूको बाहुल्यता त्यसमा रहेको छ, कस्तो पाउनु भएको छ टिम?
हामीले सबै एकाडेमीको खेलाडी राखेका छौँ, ललितलाई एउटा बाहिरको खेलाडी ल्याएको छौँ, एक्सपिरियन्स सेयर गर्छ भनेर, किनभने एकाडेमीमा धेरै लेफ्ट आर्म स्पिनर छ, त्यसैले ललितलाई चुज गरेको छौँ कि केही एक्सपिरियन्स सेयर गर्छ। ललितको जुन एनपिएलमा जुन सक्सेस भयो, त्यसपछि जुन उसले जेट ट्रफीमा जुन पर्फर्मेन्स गर्यो, त्यो एउटा रिजन थियो कि उसले हाम्रो नयाँ केटाहरूसँग बसेर केही कुराहरू सेयर गर्छ। बाँकी सबै एकाडेमीकै छ। मेहनगरको सकभर दुईवटा केटा हामी एड गर्छौँ, त्यो पनि सुदूरपश्चिम भएकोले हामी बाहिरको अरू एड गरेका छैन।
हस् दिपेन सर, महत्त्वपूर्ण समय दिनुभयो। नेपाली क्रिकेटमा यहाँको योगदान सदैव रहिरहोस्। धेरै धेरै धन्यवाद।
धन्यवाद।